एनिभर्सरी।
तातो नि यार, मोजा लगाएको त।
हिमाल हेर्ने अब बब्बाल देख्छ भनेको।
गुर्सेन दिदीका गुन्द्रुकको चटनीको छ। मेरो भाइ र बहिनीको के छ विचार? हजुरको गोली बन्दुकको गोली बस्नु।
ल ठिक छ, सबैले राम्रै माया गरिदिनु होला होइन चितवनबाट।
यहाँ हेर्ने, यहाँदेखि छ नि लाइन यसरी पुरै कहाँ कहाँ कि लाइन। साथीहरू हामी त पुरै हेभेनमा पुगिहाल्यौँ। पालोमा कुर्नु आमा कति कति क्या मान्छे। नपत्तै नपत्तै 2 वर्ष पुग्यो हो साथीहरू। बाई बाई गर न, खोइ बाई बाई गऱ्यो।
Bye bye. तिमीलाई नि बाई।
सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। सो अनि त्यही नै होला, अहिले चाहिँ म चट्ट बिहान बिहान खोपडी धुन लागेको टाउको साथीहरू। अनि त्यही हो, अब आज हाम्रो रहेको छ एनिभर्सरी। अनि सो म भाका राखेको थियौँ अनि त्यही भएर चाहिँ हामी जानेवाला छौँ आज मनोकामना। सो अनि त्यही हो, अब घाम पनि निस्किँदैछ बल्ल। ल अहिले त्यही हो, अहिले चाहिँ म फर्स्टमा टाउको साउको धुन्छु अनि तपाईँहरूसँग अहिले के के सेयर कुराहरू गर्छु नि त। ल यहाँ म्याडम यहाँ टाउको धुँदैछिन् है त। ल सो गाइज, ल अहिले चाहिँ म चट्ट टाउको साउको सबै ब्रस स्रस गरेर सकिसकेको छु। सो अनि त्यही नै हो, ल अरू त के भन्नु। अनि हिजो चाहिँ हामी है बाहिर रोटी पोल्दा पोल्दै अनि भ्लग बनाउँदा बनाउँदै मोबाइल स्विच अफ भएर बिजोग भएको कि साथीहरू यार, के भन्नु तपाईँहरूलाई त। सो ल अहिले चाहिँ त्यही हो, म रेडी भएर हजुरहरूसँग फेरि जोडिने छु। सो अनि त्यही हो, अब बसमा जाने हामी चाहिँ, अनि उयसमा नजाने, लाइसेन्स निकालेर मात्रै बाइकमा बरु जता गयो भने बाइकमा जाउँला। अहिले चाहिँ त्यही हो, बसमा जाने हो। सो ल अहिले भेट्छु हजुरहरूसँग है त, रेडी भएर डाइरेक्ट अब। सो अल राइट गाइज है त, अहिले चाहिँ हामी चट्ट रेडी भइसकेको छौँ। सो अनि त्यही नै हो, अहिले चाहिँ हामी जान लागेको। ल हाम्रो म्याडम यहाँ चिटिक्क परे कि हिँड्नै जाने अरे मोजा लाएर। सो अनि त्यही नै अहिले चाहिँ हामी सिमलटारीसम्म चाहिँ हिँड्दै जान्छौँ अनि त्यहाँबाट चाहिँ गाडी चढ्नु पर्ने हुन्छ। ल त्यही नै अहिले चाहिँ म सिमलटारी चोकमा गएर भेट्छु है त, किन भन्दा अब अहिलेदेखि बनायो भने लङ हुन्छ आजको भ्लग। सो त्यही भएर होइन म्याडम के भन्नु चाहन्छ? सो गाइज ल अहिले चाहिँ हामी हिँड्दा हिँड्दै यहाँ दाइको अटो आएको छ। सो अहिले चाहिँ यहाँबाट चट्ट अटो चढेर हामी चाहिँ पर्सासम्म जान लागेको। अनि त्यहाँबाट फेरि किन भन्दाखेरि चाहिँ यहाँबाट चढ्यो भने यहाँ फेरि पर्सा गएर रोक्ने, यता रोक्ने झमेला हुन्छ कि, अनि त्यही भएर डाइरेक्ट पर्सा गएर त्यहाँबाट चाहिँ चढ्ने हो होइन म्याडम। ल त्यही नै साथीहरू, अब यसो आज के कसो भन्ने कुरा म सबै देखाइहाल्छु तपाईँहरूलाई। ल जोडिराख्नु होला भ्लगमा है त। सो अल राइट गाइज, ल अहिले चाहिँ हामी निस्किसकेर आइसकेको छौँ चौबिसपट्टिमा। सो अब यहाँबाट चाहिँ चट्ट म्याजिक चढेर जान लागेको छौँ। अनि हामी चाहिँ बसमा जाने होला, फेरि बसमा नजाने म्याडमले, अनि त्यही भएर चाहिँ हामी यसमा जान लागेको छौँ। सो त्यही नै होला, अहिले चाहिँ म टेगोलतिर गएर बनाउँछु, किन भन्दा अब लङ हुन्छ कि भ्लग। सो त्यही भएर चाहिँ ल अब होइन त्यही नै हो, अरू त के भन्नु। ल अहिले बोल्दै जाउँ तपाईँहरूसँग बाटोमा है त। ल ल सो गाइज अहिले चाहिँ हामी आइसकेको छौँ पुल्चोक। ल के भन्न चाहनुहुन्छ त?
ल ठिक छ, सबैले राम्रै माया गरिदिनु होला होइन चितवनबाट।
या ल है त।
ल ठिक छ।
ल सो गाइज ल एकदम ल त्यही नै हो साथीहरू, अहिले चाहिँ अब हामी यही इबीमा जानुपर्ने हुन्छ। अनि अब चट्ट अब आज मनोकामनाको यात्रा हाम्रो, खै म्याडम बस्यो चट्ट होइन, ल बसिदिउँ त बसिदिउँ, भोक लागिरह। अब मन्दिर अब के खानै जानु मिल्दै मिल्दैन साथीहरू, गाह्रो छ।
ठोकेर
ए ल अब गाडी हिँडेपछि अहिले भेट्छु है त। होइन त दाजु, टाउको ठोक्यो। सो गाइज ल अहिले चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट है त। अहिले चाहिँ हामी ट्याक्कै नानघाट पुलचोकबाट निस्केको, टिकट सिकट काटेर अनि 300 रुपियाँ है मनोकामनासम्मको एकजनाको, अनि 600 रुपियाँ काट्यो हामीले चाहिँ। सो अब यो चाहिँ इबी रहेछ। सो त्यही नै होला, अरू त के भन्नु, अब राम्रोसँग पुगोस् होइन बुढी, त्यही हो।
ए हामी त इबीमा चढाइ हो।
इबी रहेछ क्या। ल त्यही नै हो, अरू त के भन्नु, अब यस्तो बाटो बाटोमा अलिअलि बोल्दै जाउँ है त। ल अनि चार्ज पनि चाहिन्छ कि, त्यही भएर है। फाइनली गाइज ल अहिले चाहिँ हामी आइसकेको छौँ मनोकामना केबल कार। यहाँबाट चढेर जाने बबाल भयो मौसम। सो ल अब यहाँबाट केबल कार चढेर जानुपर्ने हुन्छ। मलाई फर्स्ट टाइम हो केबल कार चढ्न लाग्यो यार। ऊ उहाँ टुप्पामा यार साथीहरू।
दिनु डान्टिया दिनु 200 दिँदा हुन्छ है तपाईँलाई।
आया साथीहरू हरिबिजोग यार, त्यत्रो पालोमा हेर्नु भने त्यत्रो धेरै छ यहाँबाट त्यो लस्कर उतैसम्म गाह्रो। सो यहीँबाट लिइसकेको छ हामीले चाहिँ।
पूजा गर्ने सामानहरू चट्ट।
तँलाई पनि है छ है दुई।
सो ल गाइस, अब चाहिँ हामी जाँदैछौँ चट्ट लिएर। परेवा परेवा नलाने रे, त्यही नै ल। अब यहाँबाट यसो यात्रा गर्नु पर्दछ यहाँ तलसम्म। हामी पहिला म कति सानो हुँदाखेरि चाहिँ हामी चाहिँ उताबाट गएको थियो कि, यस्तरीबाट उताबाट गएको थियो। अनि फर्स्ट टाइम म यो होइन यो बाटो यसरी यहाँबाट चाहिँ जानु लागेको। अनि पहिला चाहिँ अब त्यही स्कर्पियोहरूमा गएको थियो कि हामी, त्यही नै हो फर्स्ट टाइम एक्सपिरियन्स हो अब केबल कारमा पनि। उहाँ कम माथि हो त साथीहरू यो यार। सो ल, अनि हाम्रो ज्वाइँ दिदीलाई पनि भेट्नुपर्छ, त्यही खानु पर्ला भात बरु। हेर्नु न साथीहरू, यहाँबाट यस्तै क्वाक्टाङ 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 गरेर उहाँ पुगेर त्यहाँबाट काट्ने होला टिकटहरू छ। अनि खतरा कमाउनुहुन्छ होला कि यो केबल कार यो गर्ने मान्छेले त यार। हेर्नु न कम नष्ट भयो त, हिँड्ने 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 त। सो गाइज, अहिले चाहिँ हामी तल्ला आइसकेको छौँ। अनि सो यहाँ चाहिँ बबाल रहेछ यार, भगवान्को मूर्ति छ हाम्रो गौतम बुद्धको। अनि पानी चाहिँ डेन्जरै झरिरहेको रहेछ। सो गाइज ल, अहिले चाहिँ हामी यहाँ चट्ट टिकट काट्न लागेको छौँ। अनि सो यहाँ मान्छेहरू चाहिँ धेरै रहेछ यार, माथि चाहिँ टिकट काटेर माथि जानुपर्ने रहेछ कि। सो ल, अब यहाँ टिकट काटौँ। कसरी अङ्कल टिकटको?
770।
770 एकजना क्या? आउने जानेको, आउने जानेको ए अङ्कल।
हो।
सो गाइज, अब चाहिँ हामीले चट्ट काटिसकेको छौँ टिकट सिकट। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। यो चाहिँ ओहोर दोहोरो गर्नै पाउने रहेछ फेरि, यस्तो रहेछ सिस्टम। ल अब यहाँबाट माथि चट्ट जाने हो साथीहरू। एकदम दुःख लाग्यो हौ यहाँ पालो कुर्दा। अँ कि एकचोटि यार त्यो दाइलाई फोन गर्नु। हेर्नु यहाँ लाइन आम्मामा यस्तरी गएर यहाँबाट गएर नि अझै तल नि छ पालोमा थैट। सो र एकचोटि म दाइलाई फोन गर्छु के भन्नुहुन्छ है त। ल दाइलाई फोन गरेको, अब दाइले चाहिँ अब तल लेयरबाट सजिलो हुन्थ्यो भनेको थियो, अब हामी माथिपट्टिबाट आइहाल्यो, अब के गर्ने त। हेर्नु नि यहाँ मान्छे आम्मामा। सो केही छैन ल, अब चट्ट पालो आइसकेको छ। भनौँ धेरै छैन, अब त्यहाँ धेरै अब भित्र 100-200 जना होला। साथीहरू अहिले चाहिँ हामी भित्र इन्ट्री हानिसकेको छौँ। सो अनि हामीले राजा वीरेन्द्र शाह होइन। सो अनि पालोमा कुर्नु आमा कति कति क्या मान्छे, एकदम गाह्रो रहेछ साथीहरू यार। त्यही अब लाइसेन्स भएको भए नि म यताबाटै आउँथेँ, आइदिन्थेँ क्या, उताबाट क्या। के गर्नु गाह्रो छ। ल हेर्न सक्नुहुन्छ पालोमा चाहिँ खतरै कुर्नु पर्ने रहेछ यार।
पुलिस सिस्टम विजय बिन्दु।
सो फाइनली गाइस ल अब आधी घन्टा 45 मिनटपछि यहाँ बल्ल बल्ल पालो आएर यहाँनिर चाहिँ घुम्दा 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 बिजोग भनेको ल। अब यहाँ पालो आउनलाई लागिसकेको छ। यसको सिस्टमहरू चाहिँ यस्तरी पुरै हेर्नु नि यस्तो हुँदो रहेछ क्या। के गर्नु भाइ, मेरो फोटो म आफै खिच्छु हो क्या। बसिहालौँ ल, बसिहालौँ गाइज। अब आया first time guys, first time ल बसिहालेँ। त्यो दाइले अब फोटो खिच्छ, म खिचिदिन्छु कि त्यो दाइको फोटो रोक्नु। म यहाँ म खिचिदिइहाल्छु नि तपाईँको। ल यता पोज दिने हो नि होइन। ल अब हामी चाहिँ सर कस्तो एक्सपिरियन्स पाइन्छ है त। उड्यो बल्ल बल्ल आधी घन्टा। उयो उयो कस्तो सुरुरै जाँदो रहेछ त साथीहरू। ओए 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 के हो, तिरमिरी बनाउँदो रहेछ अलिअलि। आम्मा टुप्पामा टुप्पामा बब्बाल है साथीहरू, बब्बाल। अहिले आउँदाखेरि
यहाँ हाइटमा आएको भएर मेरो कानै बन्द हुनु।
काने काने तिन्न हुँदो रहेछ साथीहरू यार। त साथीहरू हामी त पुरै हेभेनमा पुगिहालेको छ।
त्यसले त्यो ट्रान्सपोर्टको बिल बाहेक अरू केही हुनु भएन भनिदिनु त्यसलाई
ल आइपुगेको छौँ हामी चाहिँ है त। ल आइपुग्यो आइपुग्यो फाइनली।
है त। म ढुक्क भएँ तपाईँको भएर त्यहाँ भोलि बिहान केही लान पऱ्यो नि तपाईँहरू।
ए बिस्तारै ल हामी आइसकेको छौँ मनोकामना। अहिले त खत्रै घरहरू लो थपिसकेको रहेछ यार यता त। साथीहरू ल अब चाहिँ हामी यहाँबाट बजारको इन्ट्री भइसकेको छ हाम्रो।
फोटो खिचेर मात्रै जाने हो नानु, पैसा छुन पर्दैन। आउनु, खिचेर मात्रै जाने हजुर।
खिचेर जाने, खिचेर जाने हो नि त।
फोटो खिचेर जाने आउँदाखेरि आउनु।
कति हो?
सेरेर झैँनी बनाउने आऊ भित्र आउनु न, कस्तो प्रेम आउनु जानु होइन, खिचेर जानु। निधारमा टिका, हातमा फुलको डाली सबै हुन्छ कि, जसले पनि खिचेर जानु।
ए
आउनु भित्र आउनु, खिचेर जानु। आउनु।
ल एउटा मायाको चिनो बनाइदिनु त, ए मनोकामनाको चिनो। त गाइज ल अब त्यही अहिले चाहिँ हामीले फोटोसोटो बनाउनु दिएको छौँ यसो होइन, क्लिक गरेर अब त्यही हो माथि गएर पूजा चाहिँ गर्नु पऱ्यो क्या। अहिले चाँडो चाँडो गएर फोटो पूजा चाहिँ गर्नु पऱ्यो क्या। तनाव छ यार त हेर्नु माथि। आजभन्दा 12 वर्ष हुँदाखेरि आएको बेलामा अलिक भिन्नै जस्तो लागेको थियो, अहिले त भिन्नै जस्तो लाग्यो यार। सो ल त्यही नै अब यहाँ यस्तो डेन्जर भिड छ, पुरै बजारै हो क्या यहाँ। माथितिर त अब खासै त्यस्तो त छैन हुन त, भए पनि। सो फाइनली गाइज ल अब चाहिँ हामी आइसकेको छौँ मनोकामना मन्दिर है त। अनि हामीले चाहिँ यहाँ चट्ट राखेर जान लागेको छौँ यो चप्पल जुत्ताहरू। नानी है कहाँ राख्ने? नाङ्गो खुट्टा जानुपर्छ है साथीहरू। आम्मामा, हेर्न sale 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 पुरै सेल। गाह्रो साथीहरू गाह्रो। गाइज मैले चाहिँ हामी दुईजनाको यहाँ राखेको छु। सो चट्ट अब स्टिकर लानुपर्छ। आमा सिग्नेट रहेछ। ल साथीहरू यहाँ चाहिँ अहिले पूजा हुँदैछ है मनोकामना। फाइनली बुढी आइपुग्यो नि त, खै पोजिदियो हाँस अलिकति घिचिक्क। ल अब हामी पनि चट्ट यहाँबाट लाइनिङ गरेर अब पूजा गर्नलाई छिरिसकेको छौँ। ल अब चट्ट यहाँबाट यसरी जाने हो होइन। त्यो पुरै खोले नै म सक्स चाहिँ लगाइदिएको, कालो सक्स यस्तै हुन्छ भनेर। अब कहिलेको लाइन हो यस्तो, थ्याट जहाँ पनि यस्तो रहेछ साथीहरू यार। थ्याट लाइनको लाइन लाइनको लाइन बस्नुपर्छ यार। अनएक्सपेक्टेड साथीहरू, अनएक्सपेक्टेड। हेर्नु यहाँ लाइन हेर्नु, यहाँदेखि छ नि लाइन यसरी छ पुरै। अब कहाँ कहाँ हो कि लाइन। थ्याट एक निन्द्रा सुतेर उठ्नु पर्ला जस्तो छ अब त यार। पालो कहिले आउने पालो? थ्याट 2-3 बज्छ हो बुढी। साथीहरू हामी पनि लाइनमा छिरिसकेको छौँ। छिर्न त हेर्नु न यहाँबाट कति लाइन हो कति लाइन हो कि आम्मा के भन्नु तपाईँहरूलाई यार। हो माथिसम्म हो कि माथिसम्म। आम्मा ठ्याट म त यहाँ बुढीलाई यहाँ छेउमा राखेर म चाहिँ यता बसिरहेको कि। Hello darling. So ल अब म डाइरेक्ट अहिले त्यहाँ इन्ट्री हान्ने ठाउँमा भेट्छु है त। यहाँ खुट्टा चाहिँ अरू चिसो भयो कि है। ए ल त्यही नै अहिले म भेट्छु तपाईँहरूसँग अहिले उता गएर है त। चिसो लाग्यो।
साथीहरू मलाई चाहिँ चिसो लागेको अवस्था, मजा लगाइदेऊ मलाई। तातो हो नि यार, मजा लगाएको त चिसो भयो खुट्टा।
चिसो लाग्यो अरे साथीहरू म्याडमलाई चिसो लाग्यो। कहिले हो कहिले पालो त साथीहरू, केही खाएन भोकले औडा भयो। ल अब अहिले भेटौँ ल है त। अब उहाँ तल्ल पुगेपछि साथीहरू हाम्रो चाहिँ यहाँ आधी घन्टा जति चाहिँ यहाँ जाम परेको थियो, बल्ल खुलिसकेको छ यहाँ। यो भित्र चाहिँ खिच्न पाउँदैन है, फेरि हामीले चाहिँ फोटो भिडियो खिच्न मनाइ छ यहाँ लेखेको छ कि यसरी देख्नुभयो नि। सो ल त्यही नै हो, अहिले एकछिनमा भेट्छु नि त म है। ल साथीहरू ल अब हाम्रो पनि पालो आइसकेको छ। सो यहाँ छ हाम्रो म्याडम चाहिँ, त्यही नै होला। अब चाहिँ म नि घुस्न चाहन्छु, त्यही नै होला है त। अहिले चाहिँ भित्र बनाउनु पाउँदैन, भित्रबाट पूजा गरेपछि चाहिँ निस्केर बनाउँछु म है। ल एकदम भिड छ यार साथीहरू, के भन्नु तपाईँहरूलाई। सो फाइनली गाइज ल हाम्रो सकिसकेको छ अहिले पूजा। अनि ओए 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 के हो थ्याट कस्तो यार यो कुकुरहरू त थ्याट। सो ल त्यही हो साथीहरू, अब चाहिँ हाम्रो पूजा सकिसकेको छ। अनि यहाँबाट अलिअलि यो धागोहरू बाँध्दैछौँ। अनि त्यही नै होला, अब यति भ्याएर अहिले जानुपर्ने हुन्छ अब यसो। अनि यता हिमालहरू यताबाट र यताबाट बब्बाल देखिँदो रहेछ क्या, हिमाल आँटेको चाहेको सबै पुरा होस् हाम्रो। भल्यो हामी चाहिँ एक राउन्ड हान्न लाग्यो मन्दिरको पुरै सर्लक्क यता।
अर्को धुप नि बाल्नु पर्थ्यो नि, यहाँ थियो त।
हुन्छ हुन्छ हिँड, केही हुन्न, म तिम्रो पछि पछि हिँडिहाल्छु। हिमाल हेर्ने अब बब्बाल देख्छ भनेको। अहिले म जुम गरेर देखाउँछु तपाईँहरूलाई। एक राउन्ड हान्नु पहिला, यहाँबाट यसरी बाहिर निस्किने।
चढ यहाँ चाहिँ नरिवल फुटाउने है साथीहरू। साथीहरू अब चाहिँ नरिवल फुटाउँ है त हामी नि, टकडक्क गरेर यहाँ राखेर।
यता के?
मरै बनाइदिएछ यार। साथीहरू हाम्रो सबै सम्पन्न भइसकेको छ पूजापाठहरू सबै है। ल अब त्यही नै हो, चट्ट के गर्ने हो?
हट त भाइ।
टिका। साथीहरू अहिले चाहिँ फेरि हामी अलिकति टिका लाउन लागेको छौँ यहाँ बाहिर। सो चट्ट टिका लाउनु पर्ने हुन्छ हामी। ल टिका लगाइदियो। ल सकिसकेको छ है साथीहरू, टिका नि लगाइयो। सो अल राइट गाइज, ल अब चाहिँ हाम्रो पूजाहरूदेखि सबै सकिसकेको छ। अनि त्यही नै होला, अब हामी चाहिँ मनोकामनालाई बाई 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 गर न, खोइ बाई बाई गऱ्यो।
Bye bye. तिमीलाई नि बाई।
ओए ल सो ल है, अब नेक्स्ट टाइम है आउनुपर्ने हुन्छ। सो ल त्यही नै हो, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ खानासाना खाना। अनि त्यही हो ल, अहिले यहाँ तल गएर अब मोबाइल अलिक चार्जमा राख्नु पऱ्यो एकैछिन। अनि सो ल के हुन्छ कसो हुन्छ भन्ने कुरा अहिले म एकछिनमा देखाउँछु तपाईँहरूलाई। ल त्यही नै हो, अहिले खाने बेलामा भेट्छु त्यहाँ दिदीकोमा गएर है त। ल आज म्याडम। सो गाइज ल अहिले चाहिँ हामी आइसकेको छौँ, अलिअलि किनमेलहरू गरेको, यहाँ काठको कायो र के उयो लिएको छौँ। सो अनि हाम्रो यहाँ चैया झैया दिदीलाई भेटिसकेको छौँ।
मेरो भाइ बासमती चामलको खाना दौराले बनाएको सिरौटा मिसाएको गोल भएको छ टिमिर मिसाएको घिउ परी छेरेरेरेरेरे छुवाइया छुवाइया निकाप्रे गुर्सिन दिदीका गुन्द्रुकको छ टिमीको छ। मेरो भाइ र बहिनीको के छ विचार? हजुरको गोली बन्दुकको गोली बसौँ नानु खाना।
ल ल ल हस् धन्यवाद, भइहाल्छ नि। अब यसो खाना खानुपर्ने हुन्छ साथीहरू, बडा भोक लाग्यो भने केही परेन बिहानदेखि यार। ल अब चार्ज चाहिँ राख्नु पऱ्यो एकछिन मोबाइल चाहिँ है त। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी खाना खान लागेको छौँ। सो है त्यही नै हो। अनि हामीले चाहिँ एउटा चिकन मगाएको छौँ अनि एउटा चाहिँ माछा मगाएको, त्यही हो। ल मिठो ल त्यही नै। अब गम गम खाम त यस्तो भोक लाग्यो कि साथीहरू के भन्नु तपाईँहरूलाई यार, त्यो हाम हाम भएको कि भातको यस्तो याद आइरहेको छ। चाख्दिहालौँ न एक गाँस। ल साथीहरू मैले चाहिँ उहाँ चार्ज गरिरहेको कि ऊ यहाँ चार्ज नभएर तनाव। ल त्यही नै अहिले म चार्जमा राखिदिन्छु अनि खानासाना खाएर भेट्छु है त, होइन त। ल सो गाइज ल अहिले चाहिँ हामी खानासाना खाएर पनि सकिसकेको छौँ। सो अनि अहिले चाहिँ हामी बिल सिल पे गरेर अनि निस्किन लागेको। अनि हामीले चाहिँ यहाँ फोटो बनाएको छु। अहिले चाहिँ म तपाईँहरूलाई सायद घरतिर गएर देखाउँछु फोटोहरू, त्यही नै होला। हेलो म्याडम, घाम चाहिँ मिठो लाग्यो। अनि त्यही हो, मैले चाहिँ अनि यहाँ डाटा पनि तानेर भ्लगहरू हाल्नुको छ के, हिजो अस्ति नैको त्यही दिमाग खराब छ। सो त्यही हो, दिदीसँग एउटा सानो रिल्स कन्टेन्ट बनाउनु पऱ्यो कि। ल त्यही नै हो है त। अहिले म उता गएर भेट्छु तपाईँहरूसँग। सो गाइज है मलाई चाहिँ एकदम खुसी लागिरह्यो क्या, एकजना यहाँ चिन्ने मान्छे पनि रहेछ कि मलाई। ल एक्कासी आएर है हजुर अर्जुन होइन यताउता भन्दै आएर ल म त ठिस परिरहेको एकछिन त। सो खुसी लाग्यो। ल उहाँलाई पनि धेरै धन्यवाद हेरिदिनु भएकोमा। अनि अघि नै देखाएर रहेछ मलाई देख्न चाहिँ, अनि फेरि हो कि होइन जस्तो भइरहेको रहेछ उनीहरूलाई उसलाई चाहिँ। सो त्यही भएर ल अब चाहिँ हामी एक्जिट हुन लागेको, यहाँबाट चट्ट फेरि रिटर्न जानुपर्ने हुन्छ। ल त्यही नै हो है त, म अहिले यहाँ बसेर अनि अहिले बोल्छु है त। ल सो फाइनली गाइज ल है त अहिले बल्ल पालो आउँदैछ हाम्रो, त्यही हो। अनि यहाँ हेर्नु अब जाँदाखेरि पनि त्यस्तै भिड के आम्मामा त के बिना भिड हो त। अहिले जाँदा पनि यो यहाँ बिजोग छ हौ, बिजोग छ गाइज, बिजोग। या ल बाई बाई, हामी बस्ने है दिदी। ल सो बस्यो है गाइज हामी पनि। आया ल बसिहालेँ, अलि चाँडो पायो पालो, जोडी भएको नि यही फाइदा हो क्या, हो क्या। सो ल त्यही नै हो, अरू त के भन्नु। सो अलराइट गाइज ल हाम्रो कुदिसकेको छ। ओए अब बल्ल अलग्ग गाँस हुन्छ क्या, तर होइन जाँदाखेरि त स्पिडै हुन्छ।
तर हेऱ्यो भने त छिटै हिँडे जस्तो लाग्छ नि।
ओए पछाडि त कस्तो सिरिङ्ग लाग्ने यार, आम्मो पछाडि नहेर्नु मलाई गाइज। ल वाह बब्बाल छ।
इसमें वीडियो बना लो, पीछे के लोग अच्छा करते हैं। चल
एक दिन पैसा टन्न बनाएर आएर यहाँ स्विमिङ पुल खेल्नुपर्छ कि गाइज।
ले लो ले लो तो
हेर्नु त ल, ए हेर्दा सिधै तल त।
वहाँ पे अच्छा भी वो भी
ओए यहाँ त नहेर ओए जाँदाखेरि चाहिँ अलिक सिरिङ्ग लाग्छ, फेरि कान तिन्ने भयो।
माँ उनको सब खुशी आते हैं, हम तो यही मनाएंगे। हाँ।
हेर्नु त साथीहरू, सिधै तल आयो यार, थ्यात आम्मा साथीहरू यार, ओए वहाँ पुग्नु यार,
अरे सूरज कितना अच्छा लग रहा है।
चारै बन्द लगाइसक्यो। भ्लग अपलोड गरौँ भनेको दिमाग खराब भइरहेको साथीहरू यार, तनावै तनाव छ हौ, तनावै तनाव, कानै तिम्रो भयो। ल त्यही नै अब म डाइरेक्ट तल गएर भेट्छु है त तपाईँहरूसँग। सो गाइज ल अहिले चाहिँ हामी निस्किसकेको ए झरिसकेको छौँ। सो अनि त्यही नै ल यहाँ केबल कार अझै चल्दैछ, मान्छेहरू यहाँ अझै भर्खरै जाँदैछन्। सो त्यही नै होला, अरू त के भन्नु, अहिले चाहिँ म ट्याक्कै माथि गएर भेट्छु है त। भ्लग पनि लङ भइसक्यो होला, त्यही भएर चाहिँ ल आऊ है डार्लिङ छिटो। साथीहरू ल है अहिले चाहिँ हामी गाडी पनि चढिसकेको छौँ। सो त्यही नै होला, अब के भन्नु, अब चाहिँ म सायद डाइरेक्ट उतै घरतिरै गएर कि पर्सा गएर भेट्छु है त तपाईँहरूसँग। अब यो गाडी कहाँ रोकिन्छ त्यहीँ गएर होइन, ल त्यही नै हो, उतै गएर भेटौँ ल। 1 2 3 go. So finally guys ल अहिले चाहिँ हामी आइसकेको छौँ पुलचोक, नारायणघाट पुलचोक है त। सो अनि फेरि अहिले चाहिँ हामी मिनी बसमा बस्न लागेको छौँ। र त्यही नै एकछिन चाहिँ सुतिहाल्दैछ कि म त केही छैन ल, अब फेरि एकछिन सुत्दै जानु पर्ला जस्तो छ है, झ्याउ लागेको छ त्यही भएर चाहिँ। ल त्यही नै म अहिले चाहिँ डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल होइन, सो अल राइट गाइज ल है त अहिले चाहिँ हामी आइसकेको छौँ पर्सा।
रसौली जानेहरू के, रसौली जानेहरू मात्रै जान्छ कि रिजर्भमा उता।
ए त्यही नै होला, यहाँबाट यसो अब केक लैजानु पर्ने हुन्छ, यसो एनिभर्सरी त मनाउनु पर्यो होइन र। ल अहिले चाहिँ हामी फिल्म हल अगाडि ट्याक्कै छौँ है त, तान्नुपर्छ नि। ल त्यही नै हो, यहाँ के के हेरौँ कस्तो कस्तो छ अनि लिएर जाउँ है त। आए हेलो, हामीले चाहिँ ह्याप्पी सेकेन्ड एनिभर्सरी लेखेको छौँ, त्यही नै हो। अरू त के भन्नु, केक सेक लगेर जानुपर्ने हुन्छ, काटकुट गर्ने हो। हेलो सो गाइज ल त्यही नै हो, म चाहिँ अब सायद डाइरेक्ट रुममा गएर भेट्छु होला, किन भन्दा अहिले यहाँ अटो नि अब पाउँछ पाउँदैन भन्ने कुरा हो। ल त्यही नै हो, अहिले चाहिँ म केक सेक लिएर अहिले एकछिनमा भेट्छु है त, नत्र ल। सो फाइनली गाइज ल है त अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। सो अनि त्यही नै हो ल, आऊ छिटो। अनि हामीले चाहिँ यहाँ केक सेक अलिअलि तरकारीहरू लिएर आएको छौँ। अनि त्यही नै हो ल, अहिले चाहिँ म चट्ट फ्रेस भएर अनि अहिले केक काट्ने बेलामा भेट्छु। अनि त्यही हो, नर्मली गर्ने हो। मेरो बेटो लगो बोडे बोले बोले उहाँ यहीँदेखि भोगिरहेको। ल साथीहरू त्यही नै, अहिले चाहिँ म फ्रेस भएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो, अरू त के भन्नु। ल सो फाइनली गाइज ल है त अहिले चाहिँ हामी चट्ट पारामा केक काट्न लागेको छौँ है त। सो अनि त्यही नै हो, अनि हामी चाहिँ सेकेन्ड एनिभर्सरी रहेको छ।
लाइटर खोइ त
लाइटर रोक, म खोज्छु कतै छ कि, ल रोक।
उ त्यो।
सो त्यही नै हो गाइज, अब चाहिँ म यहाँ क्यामेरा मिलाउँछु अनि काट्छु है त। ल 1 2 3 go. So alright guys ल है त अब चाहिँ हाम्रो फाइनल डिसिजन रहेको छ सेकेन्ड एनिभर्सरी भनौँ न। सो त्यही नै हो ल, अब चट्ट केक काटिदिइहालौँ है त हामी पनि होइन। 2 वर्ष पुगिसक्यो हाम्रो सम्बन्ध साथीहरू, च्याट्टा पारामा होइन।
अर्को वर्ष नि केक काट्न पाऊँ भन न।
अर्को वर्ष नि केक काट्न पाऊँ अब हो क्या।
ल यो पकाइ यो बालौँ अनि तिमीले फु गर है।
सो हामीले चट्ट सेकेन्ड मैले फु गर्ने 1 2 3 go.
ल
Happy anniversary बुढी,
म लिएर आऊ न।
Happy anniversary.
त्यो उ त्यो निस्केरै गयो। यो त यो नि सकिएको भाइ,
नाकु पामा आएछ यार।
फेरि सघाइदिउँ क्या हो।
ओके अब चाहिँ हाम्रो साथीहरू है 2 वर्ष कम्प्लिट भइसकेको छ यो मङ्सिर 1 गतेको। अनि सो अब नेक्स्ट इयर ल हामी दुईजना केक काटिदिउँ है त। एकअर्कालाई अब खुवाउने बस्ने, ल एकअर्कालाई बधाई छ, एकअर्कालाई माया गरिरहेको छौँ,
धेरै नगर,
गरिराख्न पाऊ।
यत्रो केक खुला अँ गऱ्यो। त्यो चाहिँ
ह्याप्पी एनिभर्सरी। नपत्तै नपत्तै 2 वर्ष पुग्यो हौ साथीहरू यार। आगामी दिनहरूमा धेरै नरिसाओस्, मलाई माया गरोस्, बुझोस्।
तिमी पनि घर छोडेर नहिँड्नुहोस् झोला पाका पुन्द्रु बोकेर।
के भनेर बिरानो त ल।
तिमी नि घरबाट ए रुमबाट नहिँड्नुहोस् पाका पुन्द्रु बोकेर भनेको।
यो छोरी मान्छे होइन यस्तो रिस भने यो नाकको टुप्पामा हुन्छ कि, साँच्ची नै नि लास्टै मेन्टेन गर्न त औडै गाह्रो छ। अनि यसो अलिअलि अब केक खाइदिउँ होइन, अनि भ्लग पनि एन्ड गर्छु है।
अँ इन्ड गरिदेऊ, धेरै लामो भइसक्यो।
धेरै आउँछ धेरै। ल ह्याप्पी एनिभर्सरी, माया गरेको होइन। अब बुढाबुढीको अब के भन्ने त खै,
के
माया प्रेम भनेको अब झगडाहरू भइरहेको हुन्छ होइन, अब एकअर्कालाई माया बुझ्नुपर्ने हुन्छ। बुढाबुढीको माया भनेको परालको आगो।
परालको एउटा भए एउटा आगो भए अर्को पानी हुनुपर्छ। हामी चाहिँ जहिले पानी, सलल बग्ने खोलाको पानी, ऊ चाहिँ महारानी।
सही हो ल भयो।
गुड नाइट गरिदेऊ अब गाइजहरूलाई।
अब रोक्नु, म भ्लग एन्ड गर्छु यहाँबाट क्यामेरा सुप। सो अलराइट गाइस, ल अब चाहिँ हामी केक सेक काटेर नै हाम्रो एनिभर्सरी इन्डिङ भइसकेको छ भनौँ। इन्डिङ भइसकेको छैन, अब अहिले चाहिँ 10 बजिरहेको छ अनि कति है 12 बजी चाहिँ हाम्रो सकिन्छ अनि 2 इयर्स कम्प्लिट भइसकेको छ। सो त्यही नै हो, अब हामी भाकल राखेको थियो अब मनोकामनामा यसो जाने भनेर, अनि त्यो नि कम्प्लिट गरेको छौँ। सो अनि यो फर्स्ट अब ऊ चाहिँ फर्स्टचोटि भएको भएर नि अलिकति हामीलाई एक्सपिरियन्स केही पनि थिएन। अनि अब नेक्स्ट टाइम चाहिँ हामी होइन राम्रोसँग अब सबै कुरा होइन नलेजहरू लियो नि त, अब यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ भन्ने कुरामा। सो त्यही नै होला। अब हजुरहरूलाई अब के भन्नु त खोइ अब। सो अब हामीले है केक पनि यहाँ 2 वर्ष भनेर चट्ट काट्यो होइन। ल अनि त्यही नै हो साथीहरू। अनि है भ्लग के कसो लाग्यो हजुरहरूलाई, अनि मन परेमा
2 वर्ष कटिसक्यो है, हिजो अस्ति भर्खर भेटे जस्तो लाग्छ।
भनेको अझै लभ स्टोरी आउनु छ नि त बब्बालवाला साथीहरू, लभ स्टोरी
स्प्रे पनि बर्थडेको स्प्रेहरू बचेको एउटा सक्यो, अब अझै एउटा बाँकी छ।
ओके
यो चाहिँ अर्को एनिभर्सरीमा हो क्या हो।
अझै छ यहाँ, यहाँ छ छ नि आधी छ
त्यो त सक्यो होला नि, फ्यास भएको थियो त। ल भयो,
भयो। सो त्यही नै हो साथीहरू। अनि के भन्नु अरू त खोइ। ल अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, लङ पनि भइसकेको छ अनि त्यही भएर चाहिँ अब इन्डिङ गरिदिन्छु। सो त्यही नै होला। अब आज भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला है साथीहरू। अनि अब त्यही नै हो, लभ स्टोरीको पर्खाइमा हुनुहुन्छ होला सबैजना। सो अब छिटोभन्दा छिटो 1K पुग्छ अनि आउँछ लभ स्टोरी हाम्रो। सो त्यही नै होला साथीहरू, good night, have a sweet dream भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा भेटौँला। ल 1 2 3 गो, जय नेपाल। बुढी भयो होइन, बाई बाई।
बाई बाई।
ल त्यही नै हो।